फाइनली गाइज, म चाहिँ गोठ आइसकेको छु र मेरो गोठमा आइसकेपछि बुवाले चाहिँ मलाई यति धेरै सोटर बनाइदिनु भएको छ। एक राङ्गे होइन, एक राङ्गे होइन, दुई राङ्गे यसरी चाहिँ खपाएर राखिदिनु भएको छ। यो चाहिँ लगेर म अब 1-1.5 घन्टाको पैदल यात्रा गरेर घर जाँदैछु। यो चाहिँ खर्सुङको सोतर, जहाँ चाहिँ बुवाले यति काठले बारी बारी हालिदिनु भएको छ। यो चाहिँ लगेर जाँदैछु भने हाम्रो गोठ चाहिँ यतापट्टि छ। जस्ताले तिरपालले छाएका छौँ हाम्रो गोठलाई चाहिँ। म गोठको केही दृश्यहरू पनि देखाइदिन्छु है भित्र गइसकेपछि। अनि बुवाले दाउरा पनि गरेर राख्नु भएको रहेछ यतातिर। अनि सोतर छ राङ्गे लग्ने। यता चाहिँ यो खर्सुङको दाउरा यति धेरै, यत्रो ठुल्ठुलो दाउरामा हामी खाना पकाउँछौँ। अनि त्यसपछि त भाँडाहरू कालो हुन्छ होइन। अनि यता चाहिँ हाम्रो छ गोठ, यता छ। यो चाहिँ गोठको चाहिँ माथि तिरपालले छाएका छौँ। यो खोलिसकेपछि हाम्रो गोरुहरू छन् यता। ओ छिले स्याङ्ले, हाम्रो छिले साङ्लेहरू यता छन्, सोतर यता छ, हाम्रो बाख्रा पाठाहरू यता छन्, बुवाले पाल्नु भएको बाख्राहरू। अनि यति छन्। अनि यतापट्टि गइसकेपछि चाहिँ हाम्रो मेतेतेहरू यता पनि छन् सानो सानो। हेर्नु त, यता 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 बुवाहरू सुत्ने ठाउँ यता, अनि यता चाहिँ खाना बनाउने ठाउँ, अनि यता चाहिँ बुवाहरू कपडाहरू राख्नु भएको छ भने यतापट्टि चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ चुल्हा यत्रो छ कि। अनि हेर्नु दाउरा, यति ठुल्ठुलो दाउराहरू बाल्नुहुन्छ गोठमा होइन। अनि यो बालिसकेपछि खानाहरू चाहिँ यसमा पकाउनु। अस्ति यही भाँडामा चाहिँ भाइरल भएको थियो, ढुन्नुहुन्छ। आज चाहिँ मकैको खाना पकाएर राख्नु भएको रहेछ। धेरैजनाले चाहिँ खानु भएन, त्यतिकै देखाएको मात्र भन्नुहुन्छ। म चाहिँ खान्छु, किन खाँदिनँ र होइन। म चाहिँ अलिकति निकालेर खान्छु। अनि तपाईँहरूले भन्नुभएको थियो खाएन, खाए के के कुराहरू गर्नुभएको थियो, तर आज चाहिँ म फाइनली बुवाहरूको खाना मकैको आँटो चाहिँ अलिकति खान्छु। पानी एकदमै टाढा छ कि, यस्तो जर्किनमा बोक्नुहुन्छ यहाँ परबाट, अनि एकदमै टाढा पर्छ नि त। यति मिठो छ कि यसमा बुवा र आमाको माया मिसिएको छ नि त यो खानामा। मकैको खाना भयो, बासी खाना, हिजो खानाहरू छ। उहाँ त यहाँ सुत्नुहुन्छ। बाख्रा बाख्राहरू यता छ। टाङ्गे मैले बनाएको, तिरपालले छाएको गर्छ है। हामीसँग एउटा बोका पनि छ, कता छ ऊ तल। यहाँ तिनवटा पाठाहरू सानो सानो।